कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। जय श्रीमन्नारायण, जय श्री हरि, जय जय श्री राधेश्याम। समादरणीय भक्त भागवतहरू, आज 2082 साल पुष महिनाको 30 गते, हाम्रो भाषामा मसान्तर महिनाको अन्तिम दिन आज मसान्तर छ। पुष महिनाको 30 गते, तर पक्षले माघ चलिसकेको हुँदा माघ कृष्ण पक्षको एकादशी तिथि, माघ कृष्ण एकादशी, षट्तिला नाम गरेकी एकादशी। महिनाले सौर्य माने धनुराशि चलिरहेको छ। सूर्य धनुराशिमा चलेका छन्। आज अन्तिम दिन हो। भोलिबाट सूर्य मकर राशिमा चल्छन्। भोलि मकर सङ्क्रान्ति, माघे सङ्क्रान्तिलाई मकर सङ्क्रान्ति पनि भन्छन्। तर अब आउने जेठमा पुरुषोत्तम महिना पर्ने भएको हुँदा, अधिक मास पर्ने भएको हुँदा 2-2.5 वर्षमा यो पुरुषोत्तम मासले समय खिच्दै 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 ल्याउने गर्दा पक्षलाई तान्दै तान्दै लिएर गएर पुसको महिना चले पनि माघ चल्न थालेको 11 दिन भइसक्यो। आज माघ चलेको एकादशी, एकादश भनेको 11 दिन भइसक्यो। एकादशी तिथि षट्तिला नाम गरेकी एकादशी। आजकी एकादशीसँग तिलसँग सम्बन्ध छ। षट्तिला, 6 प्रकारको तिलको महत्त्वको वर्णन गरिने यो एकादशी हुन् षट्तिला नाम गरेकी एकादशी। तिल हाम्रो वैदिक सनातन धर्ममा जौको, तिलको, गहतको, गोबरको, पञ्चगव्यको, पञ्चामृतको ठुलो महत्त्व छ। गाईहरूमा पनि एउटा लोकल गाई भन्ने हुन्छ, अर्को जर्सी गाई भन्ने हुन्छ। जो शुद्ध लोकल गाई छन् तिनीहरूको गहत मात्रै पवित्र मानिन्छ। हवन गर्दा आज्येन जुहुयात, अरे आज्यद्वारा हवन गर। आज्य भनेको चाहिँ लोकल गाईको घिउ, अझ त्योभन्दा पहिलो बेते ब्याएकी कोरली गाईको घिउ भन्छन् आज्य। दुई चार वेद ब्याएको गाईभन्दा पनि पहिलो वेदको गाईको घिउ जुन हुन्छ त्यो शुद्ध मानिन्छ। त्यस्तो शुद्ध घिउद्वारा हवन गरियो भने हवन पूर्ण हुन्छ भन्छन्। तिलहरू पनि शुद्ध पवित्र तिलहरू, अहिले त सेता तिल, राता तिल, हाइब्रिड तिल, अनेक प्रकारका तिल आउन थाले। तर शुद्ध तिल जो भगवानको पसिनाबाट, स्वेदजबाट उत्पन्न भएको भनिन्छ, पसिनाबाट उत्पन्न भएको भएर तिल पवित्र मानिन्छ। भगवान श्रीहरिले वराह अवतार रूप धारण गर्दाखेरि जब पृथ्वीलाई उद्धार गरेर लिएर आउनुभयो, यथास्थानमा राखिदिनु भयो, आफ्नो शरीर झट्किनुभयो रे। भगवानले शरीर झट्किँदाखेरि त्यति बेला भगवानका रौँहरू यस धरतीमा झरे, तिनै रौँ कुश भए, त्यही भएर कुश पवित्र मानिन्छन्, तिल पवित्र मानिन्छन्। जौ, तिल, कुश हाम्रो वैदिक सनातन धर्ममा पवित्र चिज हुन्। तर आज माघ कृष्ण पक्षकी जो षट्तिला नाम गरेकी एकादशी छिन्, यी षट्तिला नाम गरेकी एकादशीमा तिलको ठुलो महत्त्व वर्णन गरिएको छ। 6 प्रकारले तिललाई प्रयोग गर्नु भनेर महात्म्यमा बताइन्छ। तिलसँग सम्बन्ध, भोलि मकर सङ्क्रान्ति भएको हुँदा हामीले तिलको लड्डु पनि खाने, तिलको लड्डु दान गर्ने, तिल दान गर्ने, जति तिल दान गरिन्छ त्यति करोडौँ वर्ष पुण्यको भागी भइन्छ भनेर वर्णन गरेको पवित्र एकादशी षट्तिला नाम गरेकी एकादशीको महात्म्य लिएर उपस्थित भएको छु। सधैँ जसो हामीहरू यही च्यानलको माध्यमबाट, अहिले हजुरहरू तत्व चिन्तन नाम गरेको च्यानल हेर्दै हुनुहुन्छ, यसै च्यानलको माध्यमबाट पवित्र गण्डकी, पवित्र कलकल बगेकी गण्डकी धाम, लक्ष्मी वेङ्कटेश भगवान, लक्ष्मीनारायण भगवान, लक्ष्मीनारायण मन्दिरको प्राङ्गणमा यहाँ आमाहरू, वृद्ध बाबाहरू, बटुक ब्राह्मणहरू सबैको सन्निधि रहेको आश्रमबाट हजुरहरूलाई मैले यो महात्म्य कथा श्रवण गराउँदैछु। सधैँ जसो मैले हजुरहरूलाई पूर्व महात्म्यको पाठलाई श्रवण गराएर त्यसपछि यसको भावलाई श्रवण गराउने गरेको छु। पहिला हामीले महात्म्यलाई श्रवण गरौँ, संस्कृत पाठलाई श्रवण गरौँ। देवभाषा भन्छन् यसलाई, देवताले बुझ्ने भाषा। यद्यपि देवताले सबै भाषा बुझ्नुहुन्छ र पनि आफ्नो भाषा भनेको सबैलाई प्यारो हुन्छ। विदेशमा गएर बस्दा, अर्काको देशमा बस्दा कसैले नेपाली बोल्यो भने हर्र भएर आउँछ अरे। नेपालीमा आफ्नो पन भए जस्तै देवताहरूलाई आफ्नो पन संस्कृतमा छ। शुद्ध उच्चारण गरेर संस्कृतका श्लोकहरू गाइयो भने त्यो छिटो सुन्छन् भन्ने भावना छ। हाम्रो सन्तोषसँग गुदली छ, गुदली देखाउनु भन्नु न। त्यो पवित्र भावना राखेर हामीले शुद्ध देवभाषा बोलेर स्तुति गऱ्यौँ भने त्यसले कार्य गर्छ भन्छन्। सर्वप्रथम हजुरलाई म यो महात्म्यको माघ कृष्ण एकादशीको मूल पाठलाई श्रवण गराउँछु। ध्यान दिएर श्रवण गर्नुहोला। जम्मा जम्मै हजुरहरूको 50-52वटा श्लोकले युक्त भएको यो एकादशी महात्म्य छ। 52 श्लोकले युक्त भएको भविष्योत्तर पुराण गरेको भविष्योत्तर पुराण अन्तर्गतको महात्म्य हजुरहरूलाई श्रवण गराउँछु। त्यसपछि यसको नेपाली भाषामा अर्थ उल्थ्याएर बताउनेछु। 2-4 मिनट लाग्छ, श्रद्धापूर्वक सुन्नुहोला। यसले आत्म पवित्र पार्दछ, कान पवित्र पार्दछ। दालभ्य उवाच मर्त्यलोके तु सम्प्राप्ता पापं कुर्वन्ति जन्तव ब्रह्महत्यादि पापैश्च हन्यैश्च विविधैर्युता परद्रव्यापहाराश्च परव्यसनमोहिता कथं न यान्ति नरकान् ब्रह्मन् तद्ब्रूहि तत्त्वतः। अनायासेन भगवन् दानेनाल्पेन केनचित् पापं प्रशममायाति येन तद्वक्तुमर्हसि। पुलस्त्य उवाच। यस महात्म्यमा दालभ्य ऋषि र पुलस्त्य ऋषिको संवाद छ। दालभ्य ऋषिले सोध्नुहुन्छ, पुलस्त्य ऋषिले वर्णन गर्नुहुन्छ। साधु साधु महाभाग गुह्यमेतदुदाहृतं यन्न कस्यचिदाख्यातं ब्रह्म विष्णु इन्द्रदै देवतैः तदहं कथयिष्यामि त्वया पृष्टो द्विजोत्तम। ततो माघे तु सम्प्राप्ते शुचि स्नातो जितेन्द्रियः कामक्रोधाभिमानेर्ष्या लोभ पैशून्यवर्जित देवदेवं न संस्मृत्य पादौ प्रक्षाल्य वारिणः भूमावपतितं ग्राह्यं गोमयं तत्र मानव तिलान् प्रक्षिप्य कर्पासं पिण्डका शैव कारयत्। अष्टोत्तरशतं चैव नात्र कार्या विचारणा ततो माघे च सम्प्राप्ते ह्यादौ चैव भवेद्यदि। मूले वा कृष्णपक्षस्यैकादश्यां नियमं ततः गृहिणीयात् पुत्रफलदं विधानं तत्र मे शृणुः। देवदेवं समभ्यर्चं सुस्नात प्रयत शुचि कृष्णनामानि संकीर्त्य सुदृजृम्भासु सर्वदाः। रात्रौ जागरणं कुर्यात् रात्रौ होमं च कारयत् अर्चयद्देवदेवेशं शङ्खचक्रगदाधरं चन्दनागरकर्पूरैर्नैवेद्य शर्करादिभिः संसृत्य नाम्ना च तथा कृष्णाख्येन पुनः पुनः कुष्माण्डैर्नारिकेलैश्च यथवा बीजपूरकै सर्वाभावेऽपि विप्रेन्द्र सस्तं पूगीफलं तदा अर्घ्यं दत्त्वा विधानेन पूजयित्वा जनार्दनं कृष्ण कृष्ण कृपालो त्वम् अगतीनां गतिप्रद संसारार्णवमग्नानां प्रसीद परमेश्वर। नमस्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावन सुब्रह्मण्य नमस्तेस्तु महापुरुष पूर्वज। गृहाणार्घ्यं मया दत्तं लक्ष्म्या सह जगत्पते। ततस्तु पूजयत् विप्रं उदकुम्भं प्रदापयेत् छत्रोपानहवस्त्रैश्च कृष्णो मे प्रीयतामितिः। कृष्णाधेनु प्रदातव्या यथाशक्त्या द्विजोत्तम तिलपात्रं द्विजश्रेष्ठ दद्यात् तत्र विचक्षणः। स्नानप्रयासानप्राशयनयो सस्ता श्वेता कृष्णतिलामुने तान् प्रदद्यात् प्रयत्नेन यथाशक्त्या द्विजोत्तमः। तिलप्रहरोरजा क्षेत्रे यावत् संख्या तिलाद्विजः तावद् वर्षसहस्राणि स्वर्गलोके महीयते। तिलस्नायी तिलोद्वर्ती तिलहोमी तिलोदकी तिलभुक् तिलदाचष्टं षट्तिला पापनाशकाः। इयमेवा षट्तिलाख्या। नारद उवाच कृष्ण कृष्ण महाबाहो नमस्ते भक्तभावन षट्तिलैकादशी भूतं कीदृशं फलमश्नुते सोपाख्यानं मम ब्रूहि यदि तुष्टोऽसि यादव। श्रीकृष्ण उवाच शृणु ब्रह्मन् यथा वृत्तं दृष्टं तत् कथयामि ते। मृत्युलोके पुरा ह्यासीद् ब्रह्मण्येका च नारद। ब्रह्मचर्यरता नित्यं देवपूजारता सदा। मासोपवासनिरता मम भक्ता च सर्वदा। कृष्णोपवास संयुक्ता मम पूजापरायणाः। शरीरं क्लेशतं नित्यम् उपवासरिद्विजोत्तमः। दीनानां ब्राह्मणानां च कुमारीणां च भक्तितः। गुह्यादिकं प्रयच्छन्ति सर्वकालं महामति। अतिकृच्छरता सा तु सर्वकालेषु वै द्विजः। ब्राह्मणानान्नदानेन तर्पिता देवता न च। ततः कालेन महता मया वै चिन्तितं द्विजः। शुद्धमस्या शरीरं हि व्रतैकृच्छैर्न संशयः। अर्जितो वैष्णवो लोको कायक्लेशेन वै तयाः। न दत्तमन्नदानं हि येन तृप्तिपरा भवेत्। एतज्जिज्ञासया ब्रह्मन् मृत्युलोकमुपागतः। कपालं रूपमास्थाय भिक्षापात्रेण याचिता। ब्राह्मण्युवाच कस्मात् त्वं मागतो ब्रह्मन् वद सत्यं ममाग्रत। पुनरेव मया प्रोक्तं देहि भिक्षां च सुन्दरी। यथा कोपेन महता मृत्पिण्डस्ताम्रभाजने क्षिप्तो यावत्तया देव्या पुनः स्वर्गं गतो द्विजः। ततः कालेन महता तापसी सुमहाव्रता सदेहा स्वर्गमायाता व्रतचर्या प्रभाचतः। मृत्पिण्डस्य प्रभावेण गृहं प्राप्तं मनोहरं। परं तच्चैव विप्रर्षे धान्यकोशादिवर्जितं। गृहं यावत् प्रविश्यैषा न किञ्चित् तत्र पश्यति। यावत् गृहादि निष्क्रम्य ममान्ते चागता द्विजः। क्रोधेन महताविष्टा त्विदं वचनमब्रवीत्। मया व्रतैश्च कृच्छ्रैश्च उपवासै अनेकश। पूजया राधितो देव सर्वलोकस्य भावना। न तत्र दृश्यते कश्चिद् गृहमेव जनार्दन। ततश्चोक्ता मया सा तु गृहे गच्छ यथागतम्। आगमिष्यन्ति सुतरां कौतूहलसमन्विता। देवपत्न्युस्तु त्वां द्रष्टुं विस्मयेन समन्विताः। द्वारं नोद्घाटनीयं हि षट्तिला पुण्यवाचनात्। एवं श्रुत्वा गता सा तु यदा वै मानुषी तदा। अत्रान्तरे समायाता देवपत्न्यश्च नारद। ताभिश्च कथितं तत्र त्वां द्रष्टुं हि समागताः। द्वारमुद्घाटय त्वं च पश्यामस्त्वां शुभानेन। मानुष्योवाच यदि द्रष्टुं मया कार्यं सत्यं वाच्यं विशेषतः। ददन्तु षट्तिला पुण्यं द्वारोद्घाटनकारणात्। एकापि तत्र नावादित् षट्तिला व्रतनामत। अन्यया कथितं तत्रं द्रष्टव्या मानुषी मया। ततो द्वारं समुद्घाट्य दृष्ट्वा ताभिश्च मानुषी। न देवीं न च गन्धर्वीं नासुरी न च पन्नगी। दृष्ट्वा पूर्वं मया नारी यादृशी शां सिद्धर्षभः। देवीनामुपदेशेन षट्तिलायां व्रतं कृतं। मानुष्या सत्यव्रतया भुक्तिमुक्तिफलप्रदं। रूपकान्तिसमायुक्ता क्षणेन समवापसा। धनं धान्यं च वस्त्रादि सुवर्णं रौप्यमेव च। सर्वं गृहं सुसम्पन्नं षट्तिलाया प्रसादत। अतितृष्णा न कर्तव्या वित्तसाठ्यं विवर्जयेत्। आत्मवित्तानुसारेण तिलान् वस्त्रादिदापयेत्। लभते चैवमारोग्यं ततो जन्मनि जन्मनि। दारिद्र्यं न च कष्टं वै न च दौर्भाग्यमेव च। न भवेद् वै द्विजश्रेष्ठ षट्तिलाया उपोषणात्। अनेन विधिना राजन् तिलदानान्न संशय। मुच्यते पातकैः सर्वै नात्र कार्या विचारणः। दानं च विधिना सम्यक् सर्वपापप्रणाशनं। नानर्थभूतो नायास शरीरे मुनिषत्तम। इति भविष्योत्तरपुराणे माघकृष्ण षट्तिलैकादशी व्रतमाहात्म्यं। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। दालभ्य ऋषि र पुलस्त्य ऋषिको संवाद। माघ कृष्ण पक्षको षट्तिला नाम गरेकी एकादशीमा दालभ्य ऋषि र पुलस्त्य ऋषिको संवाद भेटिन्छ। एक दिन दालभ्य ऋषिले पुलस्त्य ऋषिसँग सोध्नुभयो, हे ब्रह्मन, संसारमा मनुष्यले जन्म पाएपछि पाप नगरिकन बस्नै सक्दैन, कुनै न कुनै पाप उसले गरिहाल्दछ। ब्रह्महत्यादि गरेका नाना प्रकारका पाप उसबाट हुन जान्छ। चोरी गर्नु, नराम्रो व्यवसाय गर्नु, अनेक प्रकारको कर्मले गर्दा युक्त भएर मनुष्य जुन प्रकारले नरकमा जान्छ त्यो मनुष्यलाई नरक नजाने उपाय बताउनुहोस्। संसारमा हेर्ने हो भने कर्म गर्ने व्यक्तिले जो आफ्नो सुरले कर्म गरिरहेको छ, व्यापार गर्नेले व्यापार गरिरहेको छ, जसले जे जे गरिरहेका छन्, ती जो जो कार्य गर्नेहरू छन्, ती गरेको कार्यमा केही न केही अपराध बनेकै हुन्छ। त्यो अपराधको फल हे दालव्य ऋषि नरक नगइकन सुखै छैन। मलाई यस्तो उपाय बताउनुहोस् जुन उपायद्वारा संसारका प्राणीले नरक जान नपरोस्। यस्तो दान बताउनुहोस् जो थोरै गर्दा पनि धेरै होस्। अल्पदान अनायासेन भगवन् दानेनाल्पेन केर्चित। थोरै अनायासै दिँदा पनि सजिलै दिएको दानले पनि ठुलो पुण्य मिलोस् उसलाई। अनायास नै पाप नष्ट हुने दान कुन छन्, त्यो दानको बारेमा वर्णन गर्नुहोस्। यसरी दालव्य ऋषिले पुलस्त्य ऋषिसँग सोधिसकेपछि तब पुलस्त्य ऋषिले भन्नुहुन्छ, हे महाभाग सुन्नुहोस्, जसलाई भगवान विष्णुले पनि इन्द्रादि गरेका देवताले पनि कहिले कसैसँग भनेनन्, स्वयं भगवान विष्णुले पनि इन्द्रादि गरेका देवताले पनि साधु साधु महाभाग गुह्यमेतदुदाहृतम यन्न कश्चित् आख्यातम, कसैले पनि नभनेको कुरा म तपाईलाई भन्दैछु, ध्यान दिएर सुन्नुहोस्। कसैसँग भनेको छैन, यो गुप्त कुरो लोकको हितको लागि मैले हजुरलाई सुनाउँदैछु। हे द्विजोत्तम, म भन्दछु सुन। माघ महिना आउँछ, 12 महिनामा एउटा पवित्र महिना हुन्छ हे दालव्य ऋषि, जसलाई हामी माघ महिना भन्छौँ, मकर मास भन्छौँ। माघ महिना आउँछ। माघ महिना आउने बित्तिकै सबै महिनाहरूमा व्रत बस्न नसके पनि मनुष्यले माघ महिना आउन साथ जब जब माघ महिनाको आरम्भ हुन्छ शुद्धतालाई ख्याल गरोस्। जसरी शिवजीको उपासना गर्नेहरूले साउन महिनाभरि लसुन प्याज नखाने, साउन महिनाभरि चोखो खाने, साउन महिनाभरि व्रत बस्ने गर्छन्। तर सबै देवतालाई प्रसन्न पार्न मन लागेकोहरूले शिवलाई प्रसन्न पार्न मन लागे श्रावणको महिना उपवास बस्नु, विष्णुलाई प्रसन्न पार्न मन लागे वैशाख महिनाको उपवास बस्नु, यसरी देवता अनुसारका महिना हुन्छन्। सबै देवतालाई प्रसन्न पार्न मन लागे माघ महिनाको माघ मासमा कल्पवास बस्नु, माघ महिनामा तीर्थवास बस्नु। माघ महिना आएपछि श्रावण महिनामा भन्दा पनि, वैशाख महिनामा भन्दा पनि पवित्र, कार्तिक महिनामा भन्दा पनि पवित्र बुद्धि बनाउनु, स्नान गर्नु, जितेन्द्रिय हुनु, अर्कालाई क्रोध नगर्नु, नीच कर्मबाट टाढा हुनु, जै प्रत्येक दिन नुहाई धुवाई गरेर पवित्र भएर विष्णु भगवानको स्मरण गर्नु, गाईको गोबरले लिपेको पवित्र भूमिमा बसेर जप गर्नु। पुलस्त्य ऋषि दालव्य ऋषिलाई भन्नुहुन्छ माघ महिना आएपछि त्यसो गर्नु। अनि के गर्नु? गाईले गोब्र्याउँदै गरेका बेलामा माघ महिना, त्यो माघ महिनामा 108वटा पिण्ड बनाएर, गोबरको पिण्ड बनाएर हवन गरेको ठुलो महत्त्व छ। हे दालव्य ऋषि, गाईले गोब्र्याउन भन्दा, गाईले गोब्र्याउँदाखेरि गाईको मलद्वारबाट निक्लिएको जुन गोबर छ त्यो गोबरलाई जमिनमा खस्न दिनभन्दा अगाडि नै हातले समात्नु, जमिनमा खस्न नदिइकन। भूमौ अपतितम ग्राह्यम गोमयम तत्र मानव। गाईले गोब्र्याएको होस् तर त्यो गोबर भुइँमा खस्न नपाउँदै आफूले गएर हात थापेर त्यो गाईको भुइँमा नगिरेको माथि नै थापेको यस्तो गोबरलाई लिएर त्यसमा कपास मिलाउनु, त्यो गोबरमा कपास मिलाउनु, राम्रा तिल मिलाउनु र डल्ला बनाउनु, पिण्ड बनाउनु। हामी माघे सङ्क्रान्ति आइसकेपछि सङ्क्रान्तिका बेलामा तिलको लड्डु बनाउँछौँ, भेलीमा मिसाएर तिल हालेर तिलको लड्डु बनाए जस्तै गोबरमा कपास मिसाएर तिल मिसाएर ठुल्ठुला पिण्ड बनाउनु, डल्ला बनाउनु, त्यसको 108वटा पिण्ड बनाउनु। हे दालव्य ऋषि, माघ महिना पवित्र महिना हो, त्यो एउटा काम गर्नु। माघ महिनामा पिण्ड बनाउनु। माघको महिनामा पूर्व साडा नक्षत्र आयो भने माघ महिनामा 27वटा नक्षत्र हुन्छन्। अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा, पुनर्वसु, पुष्या, अश्लेषा गरेर एक महिनामा 27वटा नक्षत्र हुन्छन्। जब माघ महिना लाग्छ, पूर्व साडा नक्षत्र आयो भने, मूल नक्षत्र आयो भने, कृष्ण पक्षकी एकादशी भए पनि भयो, त्यस दिन नियमपूर्वक त्यो पुण्यलाई दिनेवाला त्यो 108वटा कपासको पिण्ड गोबर मिलाएर तिल मिलाएर बनाएको पिण्डद्वारा हवन गर्नु। यसरी स्नान गरेर शुद्ध भएर भगवान श्री विष्णुको पूजा गरेर एकादशीको व्रत गरेर भगवानको कीर्तन गरेर रात्रिमा जागरण बसेर भोलिपल्ट द्वादशीको दिनमा उसले ती 108 पिण्डद्वारा हवन गर्छ भने, शङ्खचक्रधारी विष्णु भगवानको पूजा गर्छ भने, रात्रौ जागरणम कुर्यात रात्रौ होमम च कारयेत, त्यही रातिमै होमन पनि गर्यो भने अर्चयत देवदेवेशम शङ्खचक्र गदाधरम, शङ्खचक्रधारी भगवानको पूजा गर्यो भने चन्दनद्वारा, अगरबत्तीद्वारा, कपूरद्वारा, उखुको खुदोद्वारा जे आफ्नो बारीमा छ ऋतु अनुसार फलेको फल ऋतुफल भन्छन्। जसरी जाडोको महिनामा सुन्तला ऋतुफल हो, जाडोको महिनामा आँप ऋतुफलभित्र पर्दैन। साउन भदौमा आँप, जेठ असार साउन भदौमा आँप राम्रो हो, त्यो ऋतुफल मानियो। कटहर ऋतुफल हो। ऋतु अनुसारको फल, जुन समयमा जुन फल फल्छ त्यो फल चढाएर भगवान कृष्णलाई बार बार स्मरण गर्नु, जप गर्नु, भगवानलाई फर्सी चढाउनु, भगवानलाई नरिवल चढाउनु, ज्यामिरो चढाउनु, बिजुर चढाउनु। केही नभए, केही फल पाइएन भने सुपारी भए पनि चढाएर जनार्दन भगवानको पूजा गर्नु। माघ महिनामा, माघ महिनाको एकादशीमा विधिपूर्वक पूजा गर्नु, भगवानलाई जल अर्घ्य दिनु। अर्घ्यम दत्त्वा विधानेन पूजयित्वा जनार्दनम, जनार्दन भगवानलाई अर्घ्य दिनु। कृष्ण कृष्ण कृपालो त्वमगतीनाम गतप्रद, हे कृपालु कृष्ण, अगति परेकालाई गति दिने हजुर नै हुनुहुन्छ भनेर संसार सागरमा डुबेका छन्, ती संसार सागरमा डुबेका माथि प्रसन्न हौ। हे पुण्डरीकाक्ष, हे विश्वभावना, तपाईलाई नमस्कार छ भनेर यस्ता प्रकारले भगवानलाई नमस्कार गर्यो भने लक्ष्मीका साथमा भगवानले त्यसलाई ग्रहण गर्नुहुन्छ। त्यसरी ग्रहण गरेको जुन पुण्य छ, भगवानले लिएको जुन पूजा छ, त्यो 108 पिण्डद्वारा गरेको जुन हवन छ, त्यो सिधै लक्ष्मीनारायणमा जान्छ। त्यो लक्ष्मीनारायणलाई पूजा गरेर माघ महिनाको महात्म्य है यो। माघ महिनामा पूर्वषाढा नक्षत्रमा, माघ महिनामा मूल नक्षत्रमा, माघ महिनाको कृष्ण पक्षको एकादशीमा यदि यो कार्य गरियो भने दालव्य ऋषिले सोध्नुभयो, संसारका प्राणीले त कर्म नगरिकन बस्न सक्दैन, नहि किञ्चित क्षणमपि जातु तिष्ठत्य अकर्मकृत, काम नगरी त बस्नै सक्दैन, काम गरेपछि कर्ममा त दोष भइहाल्छ, पाप लागिहाल्छ। के गर्ने त भन्दा माघ महिना आयो भने यो काम गरिहाल्नु। आज षट्तिला नाम गरेकी एकादशीमा माघको महत्त्व पनि वर्णन गर्नुभएको छ। माघको महिना, त्यसमाथि कृष्ण पक्षकी एकादशी तिथि आइन् भने त एकादशीको व्रत त आफ्नो ठाउँमा छँदैछ, षट्तिलाको महत्त्व त सँगसँगै माघको कृष्ण पक्ष त बडा भाग्यले भेटिन्छ। भगवान जनार्दनको पूजा गर्नु, ब्राह्मणलाई जनको दान गर्नु र ब्राह्मणलाई श्रद्धानुसार गाई दान गर्नु। गौ दान गर्न मन लागेको छ, सैया दान गर्न मन लागेको छ, चौरासी गर्न मन लागेको छ भने माघ महिना पवित्र अरे। माघको स्वस्थानी पूर्णिमा भन्छन्, माघको पूर्णिमा। कसैलाई चौरासी गर्न मन छ, चौरासी पूजा छ भने सबभन्दा पूर्णिमा राम्रा हुन्। खासमा चौरासीको पूजामा हजारवटा चन्द्रमा दर्शन गरेको उपलक्ष्यमा गरिने पूजा हो। हजारवटा चन्द्रमाको दर्शन गरेको भएर चन्द्रमाको पूजा गरेर सबैलाई सेवा गर्ने दिन हो चौरासी पूजा। त्यो सबभन्दा राम्रो चौरासी पूजाको उत्तम समय चाहिँ माघको पूर्णिमा मानिन्छ, जसलाई हामी स्वस्थानी पूर्णिमा पनि भन्छौँ। माघ महिना आफैमा बडा पवित्र महिना छ। हे दालव्य ऋषि, कसैलाई गाई दान गर्न मन लागेको छ भने माघको महिनामा दान गर्नु। कृष्णाधेनु प्रदातव्या यथाशक्त्या द्विजोत्तमः। ब्राह्मणलाई कालो गाई दान गर्ने महिना हो। ब्राह्मणलाई तिल दिने महिना हो। अरे ढकिया भोरी अन्जुली भोरी तिल राखेर तिल दान दिनु, विद्वान ब्राह्मणलाई दान दिनु पर्दछ। हे मुनि, कालो तिल, सेतो तिल, कालो तिल, सेतो तिल, तिल धेरै थरीका हुन्छन्। हे मुनि, कालो र सेतो तिल स्नान र भोजन आदिमा उत्तम छ। कालो र सेतो तिल स्नान आदिमा उत्तम छ, शक्तिवाला दिने पनि छ। त्यस्तो कालो र सेतो तिल ब्राह्मणलाई दान गर्नुपर्दछ। पुलस्त्य ऋषि दालव्य ऋषिलाई भन्दै हुनुहुन्छ। यस प्रकार दान गरिएको जो तिललाई ती ब्राह्मणले खेतमा लिएर गएर छर्छन् भने त्यो तिलद्वारा उत्पन्न हुने जति तिल छन्, तपाईँले कसैलाई तिल दान दिनुभयो, ती ब्राह्मणले त्यो तिललाई सेवन गरे, लिएर गएर छरे, तिल उम्रियो, जति दाना तिल उम्रिएका छन् तिल फलेर जति दाना जम्मा भएका छन् त्यति नै वर्ष मनुष्य स्वर्गलोकमा आनन्द प्राप्त गर्दछ। तिल प्रहरोजा क्षेत्रे यावत् संख्यास्तिला द्विजः तावद वर्ष सहस्राणि स्वर्गलोके महीयते। त्यति वर्षसम्म स्वर्गमा निवास गर्न पाउँदछ। षट्तिला माघ महिनामा तिललाई 6 प्रकारले प्रयोग गरियो भने षट्तिला नाम गरेकी एकादशी आउँछिन्। त्यो षट्तिला नाम गरेकी एकादशीको दिनमा तिललाई 6 तरिकाले प्रयोग गर्नु। कसरी कसरी प्रयोग गर्नु? तिलले स्नान गर्नु। बिहान उठेपछि षट्तिला नाम गरेकी एकादशीको दिनमा सके त माघ महिनाभरि स्नान गर्ने बाल्टीमा तिल हाल्नु। स्नान गर्न गएका नदीमा पहिला तिल छर्किनु, तिल जलद्वारा स्नान गर्नु। भन्न जाने मन्त्र भनेर तिलोसी सोमदैवत्यो नाम गरेका मन्त्रहरू उच्चारण गरेर तिलद्वारा स्नान गर्नु पहिलो काम। माघ महिना लाएपछि यो 6वटा काम तिलसँग सम्बन्धित भएर गर्नु। षट्तिला 6 प्रकारको तिललाई प्रयोग गर्ने एकादशीमा त झन् यो काम गर्नु। तिलले स्नान गर्नु, तिलले शरीरमा दल्नु, तिल दले पनि हुन्छ, तिलको तेल दले पनि हुन्छ। तिलको जलले स्नान गर्नु, तिललाई शरीरमा दल्नु, तिलले होम गर्नु, तिललाई जलमा मिसाएर तर्पण गर्नु र तिलको भोजन गर्नु र दान दिनु। यी 6 प्रकारका विधानलाई पाप नष्ट गर्नेवाला विधान बताइएको छ। तिल स्नाही तिलोदवर्ती तिल होमी तिलोदकी तिलभुक तिलदाता च अष्टति षट्तिला पापनाशकः। जसले माघ महिनामा तिललाई 6 तरिकाले प्रयोग गर्नेछ त्यसका सारा पापहरू नाश हुन्छन् भनेर पुलस्त्य ऋषिले दालभ्य ऋषिलाई बताउँदै हुनुहुन्छ। तिल जलद्वारा स्नान गर्ने, तिल शरीरमा दल्ने, तिलको होम गर्ने, तिलको जलद्वारा स्नान गर्ने, शरीरमा तिल दल्ने, त्यसपछि गएर तिलको होम गर्ने, तिललाई जलमा मिसाएर तर्पण गर्ने, तिललाई खाने र तिललाई दान दिने, 6 प्रकारको काम अवश्य गर्नु। त्यही भएर हामीहरूको गाउँ समाजमा माघमा तिलको लड्डु बाँड्ने, सुरुमै माघको सङ्क्रान्तिमै तिलको लड्डु बाँडियो भने महिनाभरिको पुण्य मिल्छ भनेर तिलको लड्डु बाँड्ने गरिन्छ, तिल खान दिइन्छ। एक समयको कुरा हो, नारदजीले पनि यही षट्तिला नाम गरेकी एकादशीको महत्त्व जान्न मन लाएर भगवान कृष्णसँग सोध्नुभयो। नारदजीले सोध्नुहुन्छ, कृष्ण कृष्ण महाबाहो नमस्ते भक्त भावना षट्तिलैकादशी भूतम कीदृशम फलमश्नुते। षट्तिला नाम गरेकी एकादशी आउँछिन् अरे माघ महिना लाएपछि, हे कृष्ण हे महाबाहो, ती एकादशीको फल चाहिँ के रहेछ, कति फल दिन्छन् ती एकादशीले, कति महत्त्व छ, मलाई त्यो एकादशीको महत्त्वको बारेमा बताउनुहोस् न भनेर श्री नारदजीले भगवान कृष्णसँग सोध्नुभयो। यसरी नारदजीले सोधिसकेपछि तब गएर भगवान कृष्णले नारदजीलाई भन्नुभयो, हे नारद सुन, जस्तो वृत्तान्त मैले देखेको छु, जस्तो मैले षट्तिला एकादशीको महत्त्वलाई मैले जानेको छु, त्यो तिमीलाई म भन्दछु, सुन। मृत्युलोकमा एउटी ब्राह्मणी थिइन्, मृत्युलोकमा एउटी ब्राह्मणी थिइन्, ब्रह्मचर्यमा रत सधैँ देवताहरूको पूजा गर्दथिन्, विवाह पनि गरिनन्, विरक्त भएर ब्रह्मचर्यमा रहेर बसिन्। नारी भए पनि ब्रह्मचर्यमा रहन पाइन्छ, उनी बसिन्। यसरी खाली देवताहरूको पूजा गर्ने, खाली व्रत गर्ने, मेरो भक्तिमा पूजा भइरहने, मेरो भक्तिमा लागिरहने ठुलो ठुलो व्रतलाई गर्ने गर्दथिन्। कृष्णोपवास संयुक्ता मम पूजा परायणः, उपवास गर्ने, मेरो पूजामा परायण भएर लाग्ने गर्दथिन्। हे ब्राह्मणहरूमा श्रेष्ठ भएका नारदजी, नित्य व्रत गर्नाले उसको शरीर दुर्बल भयो। गरिब ब्राह्मणहरूलाई, कन्याहरूलाई भक्तिपूर्वक उनले घरसम्म पनि दान गर्न लागिन्। दान खुब गर्ने, फेरि शरीर पनि कमजोर हुँदै गयो, दुब्ली पातली हुँदै गइन्। यी ब्रह्मचर्यमा रहेकी कुनै नारी, कुनै कन्या थिइन्, मर्त्यलोकी एउटी ब्राह्मणी थिइन्, ब्राह्मणकी पुत्री थिइन्। यिनको शरीर कमजोर हुँदै गयो, समय बित्दै गयो, शरीर दुर्बल हुँदै गयो। ब्राह्मणहरूलाई घर पनि दिन थालिन्, अन्न चाहिँ दिन्थिनन् यिनले। फेरि ब्राह्मणहरूलाई सबै कुरा दिन्थिन्, तर यिनले अन्न चाहिँ दिइरहने छिन्।
शरीरलाई एकदमै कमजोर बनाउँदै, शरीरलाई दण्ड दिँदै दिँदै यिनले समय बिताउँदै गइन्। शरीर दुर्बल हुँदै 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 गयो। दिन सबै कुरा दिने, तर अन्नदान गर्न नजाने कि न ब्राह्मणहरूलाई अन्नदान दिने, न देवताहरूलाई हवन आदि गर्ने, न पितृलाई तर्पण आदि गर्ने, केही पनि गरेकी छैनन्। कठिन व्रत गर्नाले गर्दा हे नारद, यिनको शरीर एकदमै कमजोर हुन गयो। अन्तिममा त यिनी मरिन्। यिनी के भइन्? विष्णुलोकलाई प्राप्त गरिन्, यिनी बितिन्। तर यिनलाई कुनै मनुष्यलाई अन्नदान नदिएका कारणले गर्दाखेरि अब यिनी मर्ने बेला भयो। यिनी के भइन्? विष्णुलोकलाई प्राप्त गरिन्। एक दिनको कुरा हो, यिनी बित्नभन्दा अगाडि, यी ब्राह्मणीको मृत्यु हुनभन्दा अगाडि कुनै भोका मनुष्यलाई यिनले दानै दिन्निन्। किन चाहिँ यिनले दान दिइरहन्छन्? किन चाहिँ यिनले अन्न नदिने रहेछन्? के भएको छ, के भएको छ, यिनले किन चाहिँ अन्न नदिने रहेछन् भन्ने सोचेर मैले परीक्षा गर्न भनेर गएँ। परीक्षा गर्न भनेर म मर्त्यलोकमा आएँ ब्राह्मणीको घरमा भिक्षुको रूप बनाएर। नारदजीसँग भगवान कृष्ण भन्दै हुनुहुन्छ, होइन यसले सबै कुरा दान त दिन्छे, व्रत पनि गर्छे, जप पनि गर्छे, यसलाई अन्न दिन चाहिँ किन मन नलागेको होला भन्ने जान्न मन लागेर भिक्षुको रूप धारण गरेर भिक्षा पात्र लिएर भिख माग्न भनेर म ब्राह्मणीको घरमा पुगेँ। ती ब्राह्मणीले देखिन् म भिक्षुको रूप धारण गरेर पुगेको छु। तब गएर ती ब्राह्मणले सोधिन्, कस्मात् त्वमागतो ब्रह्मन वद सत्यं ममाग्रत। ब्राह्मण जस्ता पनि देखिन्छौ, भिक्षु जस्ता पनि देखिन्छौ, को हौ तिमी, के का लागि आएका हौ, भन भनेर ती ब्राह्मणले सोधिन्। मैले केही पनि सुनेको नसुने गरेर हे सुन्दरी मलाई भिक्षा देऊ भने मैले। हे नारद, ती सुन्दरीसँग मलाई भिक्षा देऊ भने। अनि उसले को तिमी भन न पहिला भनेर परिचय मागिन्। बार बार परिचय माग्ने, मैले पनि बार बार भिक्षा देऊ भन्ने। रिसको झोकमा यी ब्राह्मणीले एउटा माटाको ढेल्ला उठाएर फ्यात्त फालिन्। त्यो माटाको ढेल्ला उठाएर फ्यात्त फालिन्, मेरा तामाका भाँडामा परे। म त्यही माटाको ढेल्ला लिएर फर्किएर आएँ। अनन्तरमा ती महाव्रत गर्नेवाली जो भिक्षुनी, जो ब्राह्मणी थिइन्, ब्रह्मचारिणी थिइन्, ती मरिन्। आफ्नो ब्रह्मचर्यको प्रभावले गर्दा, तपस्याको प्रभावले गर्दा स्वर्गमा आइपुगिन्। हे नारदजी, स्वर्गमा आएपछि त त्यही माटाको ढेल्लो मलाई दान गरेको भएर स्वर्गमा ठुलो महल तिनलाई प्राप्त भयो। स्वदेहा स्वर्गमायाता व्रतचर्या प्रभाचतः मृत्पण्डस्य प्रभावेण गृहं प्राप्तं मनोहरम। दिव्य देह प्राप्त गरिन्, दिव्य घर प्राप्त गरिन्, तर त्यो घरमा अन्न केही पनि थिएन, न पिउने पानी थियो, न खाने अन्न थियो। जब त्यहाँभित्र पसिन् त्यो घरमा केही पनि देखिनन्। अनि घरबाट निस्की मेरा सामुन्ने आइन्। हे नारद, ती ब्राह्मणी रन्किएर म कहाँ आइन्, क्रोधित भएर भन्न थालिन् अरे, मैले अनेक चन्द्रायण व्रत गरेँ, अनेक उपवास गरेँ, अनेक व्रत गरेँ, विष्णु भगवानको आराधना गरेको छु। हे जनार्दन, मेरा घरमा केही पनि छैन, किन यस्तो हुन्छ? मैले के के गरिनँ, मैले कसो कसो गरेँ, कति दान गरेँ। यसरी उनले मसँग क्रोधले, क्रोधेन महता विष्टा त्विदं वचनमब्रवीत् मया व्रतैश्च कृच्छैश्च उपवासै अनेकश पूजया राधितो देव सर्वलोकस्य भावन। र पनि मेरा घरमा केही पनि छैन, यो कसरी हुन सक्छ भनेर झोकिएर मसँग यी ब्राह्मणी देवीले कुरा गरिन्। मैले पनि के भनिदिएँ, जसरी त आएकी छस् त्यसरी नै फर्किजा भनिदिएँ उसलाई। जसरी त आएकी होस् ब्राह्मणी त्यसरी नै त फर्किजा। त फर्केर गएपछि देव ऋषिहरू, देवताकी पत्नीहरू तँलाई भेट्न आउनेछन्, जसरी आएको त्यसरी नै फर्केर जा। ततश्चोक्ता मया सातु गृहे गच्छे यथागतम। जुन बाटो त आएकी होस् त्यसरी नै जा। स्वर्ग प्राप्त भइसकेपछि जुन घर प्राप्त भएको थियो त्यो घरमा खानेकुरा त छैन, घर मात्रै प्राप्त भएको छ, त्यही घर जा भन्नुभयो भगवान्ले। ऊ त्यही स्वर्गमा गएर त्यही घरभित्र पसी। जबसम्म कोही आएर तँलाई ढोका खोल्न भन्छन्, अब देवताकी पत्नीहरू त स्वर्गमा आएकी यति राम्री सुन्दरी छस्, कहाँ गई होली फलानी भनेर खोज्दै त आउँछन्, तेरा घरमा आउँछन्।
त्यति बेला ढोका खोल भन्छन्। त्यति बेला तैँले के भनेस्? तिमीहरू कसैलाई षट्तिलाको बारेमा थाहा छ भनेर सोधेस्। ढोका बन्द गरेर बसेस्, तिमीहरूलाई कसैलाई षट्तिलाको बारेमा थाहा छ भनेर सोधेस्। जसले षट्तिलाको बारेमा थाहा छ भन्छन् तब मात्रै ढोका खोलेस् भनेर भगवानले भन्नुभयो। अब यो बिचारी ब्रह्मचारिणी यो पुण्य गरेर स्वर्ग गएकी त्यो घरमा गएर ढोका थुनेर बसी। उहाँ गई, भगवानले भन्नुभएको छ त्यो घरमा खानेकुरा तब भरिन्छ जब तँलाई षट्तिला नाम गरेको एकादशीको महत्त्व थाहा हुन्छ, कसरी बस्ने भन्ने कुरा पनि थाहा हुन्छ। ढोका खोल्न भनेर आयो भने यही भनेर सोध्नु। अब यति भइसकेपछि देवपत्न्यस्तु त्वाम द्रष्टुम विस्मयेन समन्विता, यी फलानी त आएकी घरभित्रै बसेको बसै छिन् त, आउँदैनन् त भनेर देवताकी पत्नीहरू भेट्न भनेर गए। नभन्दै त्यसका घरमा गएर ढोका ढकढकाए, ढोका खोला भने अरे हामी तिमीहरूलाई हेर्न आएका, तिमी कसरी ढोका थुनेर बसेकी, ढोका खोल न हो भनेर देवीहरूले, देवताके दुलैहरूले भने। आगमिष्यन्ति सुतराम कौतूहल समन्विता देवपत्न्यस्तु त्वाम द्रष्टुम विस्मयेन समन्विता। देवताकी पत्नीहरू हो संसारबाट आएकी रे, स्वर्गमा ठुलो पुण्य गरेकी अरे, ब्रह्मचारिणी अरे, कस्ती होली त नि भनेर देवताके दुलैहरू हेर्न भनेर आएका छन् तिमीलाई, खै एकचोटि ढोका खोल न भनेर भनिन् अरे। बाहिर भएका देवीहरूले, देवताके दुलैहरूले ढोका खोल न एकचोटि भनेर भन्दा ती भित्र बसेकी जो मानुषी थिइन् तिनले ढोका खोलिनन्। सबै देवीहरू ढोकामा हेर्न भनेर गए, हामी आएका छौँ भने, तिमीलाई हेर्न आएका हौँ के, ढोका खोल न भने। भित्र भएकी मानुषीले भन्दैछिन् अरे यदि मलाई हेर्न चाहन्छौ भने तिमीहरूले एउटा कुरा भन्नुपर्छ मलाई, म तब मात्र ढोका खोल्छु, तिमीहरूले मलाई षट्तिलाको बारेमा बताउनुपर्छ, षट्तिला नाम गरेकी एकादशीको बारेमा बताउनुपर्छ। जब षट्तिला भनेर भनेपछि ती देवताकी पत्नीहरू कसैले पनि यो के हो षट्तिला भनेको भनेर बुझ्दै बुझेनन्। एकादशीको त परै जाओस्, कुरो परै जाओस्, षट्तिला भनेको पनि यिनीहरूलाई थाहा छैन। देवताहरूलाई पनि सौभाग्य नभएको सौभाग्य हामी मनुष्यलाई मिलेको छ। षट्तिला नाम गरेको एकादशीको त नामै सुनेका रहन्छन्, षट्तिला भनेकै सुनेका रहन्छन् देवीहरूले। जबसम्म षट्तिला नाम सुनेका, षट्तिलाको पुण्यको महत्त्व थाहा भएको कोही आउँछ तब मात्रै ढोका खोल्छु भनिन् अरे। ती देवीहरूलाई कसैलाई पनि थाहाको छैन, कसैले पनि जानेका छैनन्। पछि एउटीले चाहिँ मलाई थाहा छ षट्तिलाको महत्त्व भनिन् अरे। ओहो, ती देवती हुन्, आसुरी हुन्, के हुन् थाहा भएन। तिनले भनिन् अरे मलाई थाहा छ षट्तिला एकादशीको महत्त्व भनिसकेपछि के हो यो षट्तिला भनेको भनेर भित्रबाट सोधिन्। यो एकादशी हो नि, 6 प्रकारको तिललाई प्रयोग गरेर स्नान गर्ने, दान गर्ने, होम गर्ने पवित्र 6वटा तिलले युक्त भएको एकादशी हो नि भनेर ती देवीले भनेपछि त्यसो भए मलाई बताऊ यो एकादशीको महत्त्व बताऊ भनिसकेपछि तब गएर त्यो स्वर्गै पुगिसकेकी पनि, स्वर्गै गएर केही खान नपाएकी त्यो ब्रह्मचारिणीले, त्यो ब्राह्मणीले षट्तिला नाम गरेकी एकादशी गरी। धरतीमा झरेर फेरि स्वर्गमा गर्न पाइएन, धरतीमा झरेर षट्तिला नाम गरेकी एकादशीलाई व्रत गरिन्। तब गएर तिनले के गरिन्? षट्तिला प्रभावले अनि व्रत गरिन्। षट्तिला एकादशीको खुब तिल दान गरिन् ब्राह्मणहरूलाई। सर्वं गृहं सुसम्पन्नं षट्तिलाया प्रसादतः। त्यही षट्तिला नाम गरेको एकादशीको प्रभावले गर्दा यी देवीको घर फेरि भरियो। अतितृष्णा न कर्तव्या वित्त साठ्यम विवर्जयेत। यसरी तिनले फेरि स्वर्गमा गएर उनले फेरि त्यही षट्तिला एकादशीको प्रभावले गर्दाखेरि धनधान्यले परिपूर्ण भएर, धनधान्य, सुवर्ण, चाँदी, वस्त्रले सम्पन्न भएर स्वर्गमा बस्न पाइन्। षट्तिलाको एकादशीको प्रभावले गर्दा घर भरियो। त्यस कारणले गर्दाखेरि लोभको वशमा परेर अत्यन्त तृष्णा नगर्नु भनेर भगवान कृष्णले नारदजीलाई भन्दै हुनुहुन्छ। हे नारद सुन, अति तृष्णा न कर्तव्या वित्त साठ्यम विवर्जयेत। एउटा शब्द छ वित्त साठ्यम भन्ने। वित्त साठ्यम भनेको के हो त भन्दा जति जहाँ खर्च गर्नुपर्ने थियो त्यहाँ त्यति खर्च नगर्ने, जति जहाँ दिनुपर्ने थियो त्यहाँ त्यति नदिने। जस्तै राम्रै दिनुपर्ने छ नि त, ब्राह्मणलाई राम्रै दिनुपर्ने छ। कहाँ हो त नि कन्जुसी? वित्त साठ्यम भनेको कन्जुसी। कहाँ हो कन्जुसी गर्ने?
धेरै भोग भोग्न मन लाग्यो भने कन्जुसी गर्नु, धेरै रमाइलो गर्न मन लाग्यो भने कन्जुसी गर्नु, महँगा महँगा वस्त्र किन्न मन लाग्यो भने कन्जुसी गर्नु, तर ब्राह्मणलाई दिन मन लाग्यो भने कन्जुसी नगर्नु। कहाँ कन्जुसी गर्नु, कहाँ कन्जुसी नगर्नु। वित्त साठ्यम। तपाईलाई दान दिने वस्तु किन्न भनेर जानुभयो, दान दिने वस्तु किन्न जानुभयो, एउटा राम्रो अंखोरा दान गर्न मन लागेको छ हजुरलाई, यो अंखोरालाई कति हो भनेर सोध्नुभयो, 500 भन्यो। ए 500 पर्दो रहेछ भनेर, अनि यसलाई भनेर पातलो पातलोलाई सोधेको, त्यो पनि उत्तरै छ, तर पातलो पातलो भएको भएर 400 भन्यो अरे। 100 रुपियाँमा कन्जुसी गरेर पातलो पातलो त्यो लोटा अंखोरा दान गर्न थाल्नुभयो। हो, त्यस्तो ठाउँमा चाहिँ वित्त साठ्य नगर्नु, कन्जुसी नगर्नु, अति तृष्णा देखाएर कन्जुसी नगर्नु। जहाँ कन्जुसी गर्नु पर्छ त्यहाँ कन्जुसी गर्नु। त यहाँ भगवान के भन्नुहुन्छ? अति तृष्णा न कर्तव्या वित्त साठ्यम विवर्जयत। जहाँ कन्जुसी गर्न पर्ने हो त्यहाँ कन्जुसी गर्नु, तर हामी के गर्छौँ? जहाँ कन्जुसी गर्न हुन्न त्यहाँ चाहिँ कन्जुसी गर्छौँ। दान गर्न पर्यो भने कन्जुसी गर्छौँ, तीर्थयात्रा गर्न पर्यो भने कन्जुसी गर्छौँ। जहाँ कन्जुसी गर्नुपर्ने थियो, छोटो मिठो गर्नुपर्ने थियो, तीर्थयात्रा गर्नु छ भने राम्रोसँग धन खर्च गरेर तीर्थयात्रा गर्नु, घरमा श्राद्ध गर्न छ भने छोटो मिठो गर्नु। तर श्राद्ध गर्न पर्यो भने गाउँभरिका बोलाएर, ज्वाइँ चेला बोलाएर आमामा भण्डारा गरे झैँ गर्छौँ। जो कन्जुसी गरेर छोटो गर्नु रे, छोटो मिठो, धेरै हल्ला नगरिकन गर्नु रे पितृहरूलाई खुसी पार्नको लागि, त्यसमा चाहिँ हामी तामझाम गर्छौँ। जहाँ कन्जुसी गरेर गर्नुपर्ने थियो त्यहाँ चाहिँ गर्दैनौँ। जहाँ कन्जुसी गर्न हुँदैन थियो, तीर्थयात्रामा गएको बेलामा 1 रुपियाँ 2 रुपियाँ 10 रुपियाँ चढाएर हिँड्छौँ, त्यही ठाउँमा नाति नातिलाई दिन पर्ने ठाउँमा चाहिँ हजार हजार रुपियाँ पनि दिन्छौँ। जहाँ कन्जुसी गर्नुपर्ने थियो त्यो भर्खरको बच्चालाई 1000 रुपियाँ किन चाहियो, त्यहाँ चाहिँ ठुलो पल्टिन हामी दिन्छौँ। तो अतितृष्णा न कर्तव्या वित्तसाठ्यम विवर्जयत आत्मवित्तानुसारेण तिलान वस्त्रादि दापयत। त्यही भएर दान गर्ने हो भने आत्मवित्तानुसारेण, तपाईँ महिनाको लाख रुपियाँ कमाउनुहुन्छ भने त्यही अनुसारको दान गर्नु। बिचरा 10,000 रुपियाँ महिनाको कमाउनेले पनि त्यही 500को लोटा दान गरेको छ, तपाईँ महिनाको लाख रुपियाँ कमाउनेले पनि त्यही लोटा दान गर्नुभएको छ भने के फरक भयो त? तपाईँ लाख कमाउने र त्यसले 10,000 कमाउनेमा। त्यही भएर आत्मवित्तानुसारेण आफ्नो गक्षी अनुसारको त्यही अनुसारको दान गर्नु, आफ्नो दक्ष अनुसारको दान गर्नुपर्छ भनेर भगवान बताउँदै हुनुहुन्छ। त्यही भएर लोभको वशमा भएर अत्यन्त तृष्णा नगर्नु। आफ्ना धनका अनुसारले तिल र अन्नदान दिनाले जन्मान्तरमा आरोग्यताको प्राप्ति हुन्छ। षट्तिला नाम गरेकी एकादशीमा तिल दान गर्दा, भोलिपल्ट द्वादशीमा अन्नदान गर्दा, ब्राह्मणहरूलाई भोजन गराउँदाखेरि के भन्नुभएको छ? जन्मान्तरमा आरोग्यताको प्राप्ति, यो जन्ममा होइन अर्को अर्को जन्ममा पनि आरोग्यताको प्राप्ति हुन्छ अरे। तिल दानमा चाहिँ आरोग्यता प्राप्ति, के दानले के के प्राप्त हुन्छ भनेर जान्नु पर्दछ अरे। दुध दानले के प्राप्त हुन्छ, दही दानले के प्राप्त हुन्छ, सेतो चामल दानले के प्राप्त हुन्छ। जे कसैलाई तपाईको चाहिँ निरोगी रहनु छ भने तिल दान गर्नु पर्यो, निरोगी रहनु छ भने। पितृहरूलाई खुसी दिनु छ भने खीर दान गर्नु पर्यो, दुध अन्न, दुध र चामल दान गर्नु पर्यो। यदि ग्रहहरू बिग्रिएका छन् भने कालो वस्त्र दान गर्नु पर्यो, कालो मांस दान गर्नु पर्यो। अन्न अनुसारको फल प्राप्त हुन्छ। त्यही भएर आरोग्यता चाहिएको छ भने संसारमा सबभन्दा ठुलो सम्पत्ति भनेको त आरोग्यता नै हो, निरोगिता नै हो। त्योभन्दा ठुलो धन त अर्को छँदै छैन। कसैलाई यदि जन्म जन्मान्तरसम्म पनि आरोग्यता चाहिएको छ भने त्यसले के गरोस्? त्यसले तिलको दान गरोस्। हे ब्राह्मण देवता, हे नारदजी, यसरी षट्तिलाको उपासना गर्नाले दुर्भाग्य हटेर जान्छ, दरिद्र हटेर जान्छ, अनेक प्रकारको नाश हुन्छन्, अनेक प्रकारको कष्टहरू नाश हुन्छन् भनेर श्री भगवान कृष्ण नारदजीलाई षट्तिला नाम गरेको विधि बताउँदै हुनुहुन्छ। एकादशीको माघको महिना आफैमा महत्त्वपूर्ण महिना छ। त्यो माघ महिनामा गर्न पर्ने कर्तव्य आफ्नो ठाउँमा गर्नु, शुद्ध हुनु, चोखो हुनु, पवित्र हुनु। त्यही माघ महिनाको कृष्ण पक्षमा षट्तिला नाम गरी एकादशी आइन् भने त तिललाई 6 तरिकाले प्रयोग गर्नु। यस विधिले तिलको दान दिनाले, तिलको दान गर्नाले समस्त पाप त छुट्छ नै, यसमा केही पनि सन्देह छैन। अझ दान गर्दा अझ त तिलको महत्त्व कति छ?
भगवानको पसिनाबाट उत्पन्न भएको भएर षट्तिलाको दिनमा तिलको महत्त्व भनेर एकादशीको दिनमा तिलको दानको महत्त्व। अझ यसपालि त झन् सङ्क्रान्ति पनि परेको छ भोलिपल्ट, द्वादशी तिथि सङ्क्रान्ति। अब द्वादशीका तिथि कसैले सङ्क्रान्ति मान्नुहुन्छ, माघे सङ्क्रान्तिको दिनमा तरुल खाने, सकरखन्द खाने, फलाहार गर्ने गर्नुहुन्छ। तर यसपालि द्वादशी परेको छ, अब के गर्ने? एकादशीको दिनमा आज एकादशी व्रत बसियो मसान्तरमा, भोलि द्वादशीको दिन छ, द्वादशीको दिनमा त अन्न पारण गर्नुपर्छ। के गर्ने भन्दा भोलि द्वादशीको दिनमा अन्न पारण गर्न मिल्छ, भोलि द्वादशीको दिनमा अन्न भोजन गर्न मिल्छ। किन भन्दा भोलि द्वादशी पनि परेकी छन्। प्रातःकाल स्नान गर्ने, फलाहार आदि लिने, दान गर्ने, तिलको दान गर्ने, तिलको लड्डु दान गर्ने। तिलको लड्डु दान सम्भव छैन भने तिल दान गर्नको लागि दान दक्षिणा दिने, अथवा तिलै मात्रै दान गर्नुपर्छ भन्ने पनि छैन, भोजन गराउन पाइन्छ पितृहरूको नाममा। त्यसरी द्वादशीको दिनमा भोजन गराउने, पुण्य गराउने गर्न मिल्छ। तो भगवान के भन्नुहुन्छ? दानम च विधिना सम्यक, दानम च विधिना सम्यक सर्वपाप प्रणाशनम नानर्थभूतो नायास शरीरे मुनिषत्तमः। हे मुनिश्रेष्ठ, यस्ता प्रकारले विधिपूर्वक दिएको दान सम्पूर्ण पापहरूलाई नाश गर्ने हुन्छन्, अनायासै शरीरमा कुनै प्रकारको कष्ट हुँदैन भनेर बताउनु भएको छ। एकादशीको महत्त्व वर्णन गर्ने क्रममा खालि पुण्य मिल्छ, खालि पुण्य मिल्छ, खालि पुण्य मिल्छ भनेर वर्णन गरिन्छ। तर माघ महिनाको षट्तिला नाम गरेकी एकादशीको महात्म्यमा चाहिँ आरोग्य मिल्छ, आरोग्य मिल्छ भन्नुभएको छ। अझ के गर्नु? घरमा तिल लगाएको छ भने तिलका डाँठहरू जम्मा गरेर राख्नु, अनि गएर तिलको डाँठ बोकेर जानु। एक मुठो नुहाउन जाँदाखेरि तिलको डाँठ बोकेर जानु। नुहाइधुवाई गरिसकेपछि नदीका किनारमा तिलको डाँठलाई आगो बालेर त्यो तिलको डाँठको आगो ताप्नु, त्यसले आरोग्यता प्राप्ति हुन्छ। यो जाडोमा भएका चाहिँ चिसोहरू, कठ्याङ्ग्रोहरू त्यो तिलको दाउराबाट राम्रो हुन्छ भनेर हाम्रो गाउँघरमा तिलको डाँठ बालेर, तिलको आगो बालेर तिलको आगो ताप्ने गरेको देखिन्छ। तिलको डाँठको पनि त्यति महत्त्व छ। त्यही भएर आरोग्यता प्राप्तिको लागि, निरोगी भइरहनको लागि, सदैव स्वस्थ रहनको लागि तिलको ठुलो महत्त्व। हाम्रो वैदिक सनातन धर्ममा बेसार हालेर हामी भोजन गर्छौँ। बेसार पनि हाम्रो लागि औषधिको काम गर्छ। हामीले पूजा गर्न बस्यौँ भने तिल जौको प्रयोग गर्छौँ, तिल जौले पनि हामीलाई औषधिको काम गर्छ। गाई गहत, गाईको गोबरको प्रयोग गर्छौँ, पञ्चगव्यको प्रयोग गर्छौँ, त्यसले पनि हामीलाई औषधिको काम गर्छ। सबै आरोग्यतालाई वृद्धि गर्नेवाला, धर्म सँगसँगै आरोग्यता पनि वृद्धि गर्नेवाला हाम्रा वैदिक सनातन धर्मका नियमहरू छन्, विधिहरू छन्। त भगवान श्रीकृष्ण यहाँ के भन्दै हुनुहुन्छ? हे नारद, यी माघ महिनाकी जो एकादशी तिथि छन्, यी एकादशी तिथिले आरोग्यता पनि प्रदान गर्छिन् भनेर यस्ता प्रकार श्री भगवान कृष्णले नारदजीलाई दालभ्य ऋषिलाई पुलस्त्य ऋषिले वर्णन गर्नुभएको भविष्योत्तर पुराण अन्तर्गतको माघ कृष्ण षट्तिला एकादशीको व्रत महात्म्य भगवान कृष्णले नारदजीलाई वर्णन गर्नुहुन्छ। हामीले एकादशीको महात्म्य सुनिसकेपछि के बुझ्यौँ त भन्दा तिलको ठुलो महत्त्व रहेछ। तिललाई स्नानमा प्रयोग गर्नुपर्ने रहेछ, तिललाई खानामा प्रयोग गर्नुपर्ने रहेछ। हाम्रा गाउँघरमा तिलको छोप खुब चल्छ। तिलको छोप कति धेरैले शङ्का गर्नुहुन्छ, तिललाई भुटेर तिललाई सेकेर खान हुन्छ कि हुँदैन होला? तिल त देवताको प्रतीक, तिल त पवित्र चिज, त्यसलाई भुट्न हुन्छ कि हुँदैन होला, सेक्न हुन्छ कि हुँदैन होला, छोप बनाएर खान हुन्छ कि हुँदैन होला भनेर भन्नुहुन्छ। तर यो एउटा कुरा चाहिँ अति ख्याल गर्नुपर्छ, तिल भनेको तुलसी सरहको पवित्र चिज हो। गाई, गङ्गा, तुलसी, तिलको दान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। तिललाई तुलसी सरह मान्नुपर्छ अरे, तिललाई गाईको दुध सरह मान्नुपर्छ अरे, तिललाई गङ्गा जलको जल जस्तो पवित्र मान्नुपर्छ अरे। त्यही भएर तपाईँका घरमा लसुन प्याज हालेर अचार बनिरहेको छ भने तिलको छोप कदापि नहाल्नु होला। अर्को एउटा सेतो तिल पाइन्छ, त्यो सेतो तिल प्राय पूजामा प्रयोग हुँदैन, त्यो खाए खानुस्। तर कालो तिललाई, राम्रो कृष्ण तिललाई, जुन तिललाई हामीले भागवत पूजामा पनि प्रयोग गर्छौँ, जुन तिललाई हामीले अर्चनामा पनि प्रयोग गर्छौँ, जुन तिललाई हामीले तर्पणमा पनि प्रयोग गर्छौँ, त्यही तिललाई लसुन पियाज मिसाइएको अचारमा प्रयोग गर्न त मिलेन। तिलको छोप लिन हुन्छ, भगवानलाई भोग लगाएर लिन मिल्ने ठाउँमा तिलको छोप लिन आनन्दले हुन्छ। तर तिलको छोप, तिललाई तुलसी सरह इज्जत गर्नुपर्छ, तिललाई तुलसी सरह सम्मान गर्नुपर्छ। तिललाई त फलारभित्र मानिएको छ, तिललाई मजाले लिन हुन्छ। तर संयमता के अपनाउनु पर्यो भन्दा लसुन प्याज परेका वस्तुहरूमा तिलको छोप सकेसम्म हाल्न नपरोस्, तिलको छोपलाई प्रयोग गर्न नपरोस् भन्ने चाहिँ यो विधि बनाउनु होला। तिलको भोजन गर्न 5 प्रकारको त 6 प्रकारको त बताउनु भयो, तिललाई राम्रोसँग प्रयोग गर्न मिल्छ भनेर। यस्ता प्रकारले तिलको महत्त्व वर्णन गरिएको, माघको महिनाको महत्त्व वर्णन गरिएको, भगवान कृष्ण नारदजीको संवाद भएको षट्तिला नाम गरिएको एकादशीको महात्म्य मैले हजुरहरूलाई श्रवण गराएँ। माघ कृष्ण पक्षको एकादशी तिथिको षट्तिला नाम गरेको एकादशी महात्म्य। अब केही दिनमा माघ शुक्ल पक्षको शुक्ल एकादशी फेरि यही च्यानलको माध्यमबाट लिएर उपस्थित हुनेछु। भर्खरै हामीले धनुर्मासको कथालाई एक महिनाभरि धनुर्मासको कथालाई सम्पन्न गरेका छौँ। हरेक महिनाका आफ्ना आफ्ना महत्त्वहरू छन्। माघ महिनामा स्वस्थानी चलिरहेको छ घर घरमा। माघ मास महात्म्य पनि आफैमा ठुलो महत्त्व बोकेको महात्म्य छ। यही माघ महिनामा हामीहरू यसै च्यानलको माध्यमबाट हजुरहरूलाई रामायण कथा सुनाउनेछौँ, फागुन लागेपछि भागवत कथा सुनाउनेछौँ। फुर्सद भएछ, अनुकूल भएछ भने माघ मास महात्म्य पनि दुई चार अध्याय सुनाउने कोसिस गर्नेछौँ भन्दै आजको यस षट्तिला नाम गरेकी एकादशीको महात्म्यको प्रसङ्गबाट विश्राम चाहन्छु। तत्व चिन्तन च्यानल हेर्दै गर्नुहोला। आफूलाई लागेका प्रश्नहरू केही छन् भने स्क्रिनमा दिएको नम्बरमा फोन गरेर सोध्नुहोला। जिज्ञासु भएर धर्मकर्ममा लाग्नुहोला, आस्था बढाउनुहोला भन्दै हजुरहरूलाई फेरि पनि षट्तिला नाम गरेकी एकादशीको धेरै धेरै शुभकामना। मकर सङ्क्रान्तिको भोलि आउँदै गरेको मकर सङ्क्रान्ति माघ मासको पनि हजुरहरूलाई धेरै धेरै शुभकामना भन्दै आजको यस षट्तिला नाम गरेकी एकादशीको व्रत महात्म्य कथाबाट विश्राम चाहन्छु। फेरि भेटौँला। जय श्रीमन्नारायण, जय श्री हरि, जय जय श्री राधे श्याम।